म बस कुरेर बसेको थिएँ एन्ड फाइनली बस पनि आइसकेको छ। ओके, सो फाइनली म रेडी भइसकेको छु स्कुल जानको लागि।
के रहेछ यो? बाँदरको कामी के बनाएर बस्यो? सो हेलो एभ्रिबडी, आज मेरो 75 डे हार्ड च्यालेन्जको फर्स्ट डे हो एन्ड I promise कि आजदेखि अब मेरो डेली अब भिडियो आउँछ होइन। अनि लङ फर्मेटमै हालौँ कि त सर्टमा हालिदिनुहुन्छ होइन। अनि आज चाहिँ फ्राइडे हो एन्ड आज स्कुलमा प्रोग्राम पनि छ, डिबेट कम्पिटिसन छ। सो आज त्यसको लागि पनि अलिकति अब तयारी चाहिँ गर्नु पऱ्यो होइन। लाइक म बोल्न त बोल्दिनँ, बट जे होस् अब समथिङ तयारी हामीले टिचरले आज गर्नुपर्छ नि त होइन। अनि आजदेखि चाहिँ अब इन्डोर र आउटडोर दुइटै वर्कआउट गर्ने भिडियो गरेको भिडियो चाहिँ हाल्ने भनेर प्लानमा छु हो। ल यो चाहिँ first I think long video नै हुन्छ, किनभने मैले अहिलेसम्म लङ भिडियोहरू नै हालेँ होइन। सो यो चाहिँ लङ भिडियो हुन्छ एन्ड अहिले चाहिँ समथिङ 8 बज्न लाग्यो। सो छिटो मलाई खाना पकाउनु पर्छ कि, हिजो राति खाना पनि नखाइ सुतेछु कि, अनि अहिले कस्तो वर्कआउट गरेर सुतेको, अनि अहिले कस्तो धेरै टायर्ड फिल गरिरहेको कि होइन। सो अहिले चाहिँ म भर्खर जान्छु, मैले अलिकति प्रोटिनको लागि चाहिँ अलिक अन्डा लिएर आउँछु अनि माडा लिन आएँ कि कसै कसैले माडाको रिक्वेस्ट धेरै गरिछन्, लाइक गरेको छन्, what ever जो पनि भयो भने होइन, माडा चाहियो भनेर मेसेज गरे छन् होइन। त्यसको लागि माडा लैजानु पऱ्यो एन्ड अलिकति चाहिँ नि अन्डा प्रोटिनको लागि क्या, प्रोटिनको सोर्स पनि पुरा गर्नुपर्छ नि त, किनभने बडीमा वर्कआउट गर्दा यति धेरै क्यालोरी लस हुन्छ कि मान्छे अलमोस्ट मरे जस्तो फिल हुन्छ कि। सो त्यसको लागि हामीले चाहिँ प्रोटिन चाहिँ लिनै पर्छ क्या, अन्डा खानुहोस् होइन, भेजमा पनि हुन्छ नन भेजमा पनि हुन्छ। सो मैले नन भेजमा अन्डा लिन चाहेँ अहिले होइन। अनि बिस्तारै बिस्तारै अब अगाडिको भ्लग पनि हेरेर गयौँ। अनि स्कुलमा आज प्रोग्राम गरेको प्रोग्रामको पनि दुई तिनवटा क्लिप्सहरू मैले यसमा एड गर्छु होइन, त्यो पनि हेरिदिनुहोस् अनि रमाइलो गर्नुहोस् है। अन्डा चाहिँ लिएर आएँ बट माडा चाहिँ पाइएन, माडा पाइएन। अब घरमा गएर अब लाइक जसले मगाहा त्यसले के भन्छ थाहा छैन। अब माडा त होइन अन्डा लिएर आइयो। अब चाहिँ खाना पकाउँछ, खाना खान पऱ्यो अनि कलेजको लागि, not college, स्कुलको लागि रेडी हुनु पऱ्यो, because टाइममा जान आवश्यकता छ। टाइममा गएन भने राम्रो हुन्न, ठिक हुन्न है। बिचमा यति नै भनौँ। एकछिन है, मैले तपाईँलाई एउटा राम्रो कुरा देखाउँछु है त। ओइ चारेको त हँ? के बनाएको यो? के रहेछ यो? स्याप। यसले के गर्ने त? यो बाँदरको कामी के बनाएर बस्यो? हँ? यो बनाएर के पाइन्छ?
पैसा।
पैसा पाइन्छ। कसले दिन्छ पैसा? पैसा पाइन्छ अरे। कसले दिन्छ? कसले दिन्छ पैसा? हँ? मम्मीले पैसा दिन्छ। कति दिनुहुन्छ पैसा? कति दिनुहुन्छ पैसा? ए एउटा बनाएको 5 रुपियाँ। कति रहेछ? 1 2 3 अनि 4 भनेपछि कति पाउने भयो टोटल पैसा? कति पाउने भयो भन त? फोरवटा, चारवटाको फोरवटा पाउने भयो। काम छैन तिम्रो। जाम जाम, अब स्कुल टाइम भइसक्यो, जानु पर्दैन। ए भात खाने हो? यस्तो हुन्छन् बच्चाहरू आफ्नै दुनियाँमा बिजी है यार, हो कि होइन?
ओके, सो फाइनली म रेडी भइसकेको छु स्कुल जानको लागि एन्ड एकचोटि हेर्न पर्यो है, केही कमी कमजोरी त छैन ड्रेसिङ सेन्स गर्दा, ड्रेसिङमा केही नमिलेको त छैन कि है। जति राम्रो लुगा लगाए पनि कसैले भाउ दिने होइन क्यारे है। यस्तो नै रहेछ मेरो जीवन भनेर भन्दिनँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
म बस कुरेर बसेको थिएँ एन्ड फाइनली बस पनि आइसकेको छ। अब सिधा हामी स्कुलको प्रोग्राममै भेटौँ है त। ओके, सो हामी प्रोग्राममा आइसकेको छौँ है। प्रोग्राम चाहिँ सुरु भइसकेको छ है। आजको प्रोग्रामको टपिक रहेको छ गाउँले जीवन भन्दा सहरिया जीवन बेस है। Okay then ladies and gentlemen, representing to my first speaker, जसको शब्द सुन्दा हुन्छन् मान्छे बेहोस, पढ्नमा छ त्यो मान्छे सिपालु र अगाडि बढ्नमा छ जोस। Please welcome to Angel Acharya.
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, एक हातमा कलम र एक हातमा कापी लिएर बस्नुभएको निर्णायक मण्डलज्यू, गुरुवर्गज्यू र साथै प्रतिस्पर्धी साथीहरू र मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 4 की छात्रा एन्जना तर्फबाट न्यानो अभिवादन, न्यानो अभिवादन। आज यस वाग्वाद प्रतियोगितामा मलाई बोल्ने अवसर दिनुभएकोमा विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद। आज यस वादविवादको शीर्षक रहेको छ गाउँले जीवनमा सहरिया जीवनभन्दा गाउँले जीवन बेस भन्ने पक्षबाट आफ्नो तर्क राख्न गइरहेकी छु। सभापति महोदय, वास्तवमा भन्नुपर्दा जीवन एउटा हाम्रो स्वर्ग हो।
त्यति हामीले सहरमा पाउँदैनौँ। तर सहरमा त्यस्ता छिमेकीहरू हुँदैनन्।
जजेसहरूको डिसिजन आउँदै गर्ला बिस्तारै बिस्तारै है, बट मलाई पर्सनली नानीले बोलेको शब्दहरू मन पर्यो है। अब तपाईँहरूको ओपिनियन के छ त्यो चाहिँ कमेन्टमा बताउनु होला। अब नेक्स्ट क्लास 6 को एन्जेला शर्मालाई हामीले स्टेजमा बोलाउन चाहन्छौँ। सो प्लिज एन्जेला शर्मा स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछौँ।
बस्नुभन्दा गाउँमै बस्नु बेस। गाउँमा पाइने अर्ग्यानिक तरकारीहरू, अन्नहरूले गर्दा मानिसलाई स्वस्थ राख्छ र गाउँका मानिसहरूले आफ्नो स्वास्थ्यलाई धेरै ख्याल राख्छन् भने सहरका मानिसहरू आफ्नो संसारको सुविधा पाइसकेपछि उनीहरूलाई अत्तो पत्तो हुँदैन, मानिस कहाँ हुन्छ।
सो फाइनली एन्जिलाले बोलेर सकि है। एन्जिलाले बोलेको शब्दहरू पनि ठिकै थियो, उहाँहरूले बोलेको पनि कति राम्रो थियो है। सो अब फाइनली डिबेटको पालो त सकिसकेको छ। अब जजेसहरू रिजल्ट बनाउँदै हुनुहुन्छ है। तबसम्म हामी सङ्गीत प्रोग्राम इन्जोय गरौँ है त। ओके, सो फेरि हामी बोलाउन चाहन्छौँ एन्जिला र सृष्टि बानियालाई है, के को लागि? सिङ्गिङको लागि है। उहाँहरूको सिङ्गिङ हेरेर पनि कस्तो छ है त। ओके, सो उहाँहरूले गीत गाएर सक्नुभयो के अरे, मलाई त ठिकै लाग्यो के अरे है। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु होला है। ओके, अब last but not least welcome to next singer है। पहिला उहाँको गीत सुनौँ अनि बल्ल बिल्ला खानौँला है त। अलराइट then, आजको लागि यति गरौँ है। अब प्रोग्राम पनि सकिसक्यो है, भ्लगको पनि सबै क्लिप्सहरू सकिसक्यो। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेटौँला है। यो थियो हाम्रो च्यानलको लङ भिडियोको फर्स्ट भ्लग है। यो चाहिँ फर्स्ट भिडियो थियो लङ भ्लगमा है। अब चाहिँ यो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेयर गर्नु होला। अब नेक्स्ट भ्लग पनि बिस्तारै आउँदै गर्छ। अब चाहिँ हामी सबै भ्लगहरू लङ फर्मेटमै हुन्छ है। सो प्लिज च्यानल सब्सक्राइब गर्नु होला। See you in the next video. तबसम्मको लागि bye bye, tata, see you.